भोजबहादुर कार्की भतिजसँग हामी भुङचोङ जाँदैछौँ। धेरै समयपछि म यो ठाउँतिर आउँदैछु। पहिला अलिक सानै छँदाखेरि निस्केको यो ठाउँहरू अहिले त एकदमै चेन्ज भइराखेको रहेछ। यता तलतिर अलैँची, अलैँची कसले लाएको हो भतिज यो?
यो हरिबहादुर कार्कीले हो काका।
ए हरिबहादुर कार्की।
हजुर, यो हरिबहादुर कार्कीको बगान हो यो तल यो जति देखिएसम्म।
आमामा धेरै पो लाउनु भएको रहेछ त।
हजुर, यतातिर यो पल्लो पाता छ, यो उँधो उँधो पनि थियो, त्यो उँधो उँधो चाहिँ रोडले गर्दाखेरि अलिक बाटोले गर्दाखेरि आधी उधी मासियो।
ए अँ हजुर, टन्नै लाउनु भएको रहेछ। यहाँ त यसपालि कति निकाल्नु भयो?
यसपालि भयो होला यहाँ लगभग 6, 7, 8 मन जति भयो होला यहाँ यति यही बगानमा मात्रै। अनि अब यता उँभो पनि छ है।
अँ हजुर, यो तल्लो बगानमा मात्रै 8 मन जति यसपालि भयो अरे, सिधै 8 लाख भइगयो।
हजुर हजुर, यहाँ चाहिँ अब यो ट्याङ्की, यहाँ त्यही पानी सिँचाइको लागि नै यहाँ ट्याङ्की
ए सिँचाइको लागि पानीको ट्याङ्की यहाँ ठुलो ट्याङ्की बनाउनु भएको रहेछ।
हजुर बनाइराखेको छ।
अनि यता माथिल्लोपट्टि पनि रहेछ बगान। अब यताको अलग्गै फेरि आम्दानी
हजुर, किन जानु पर्यो काका विदेश?
विदेश हो,
हजुर, गर्न सके गरेर सबै यहीँ छ विदेश।
गर्न सके यहीँ छ। तपाईँहरूले चाहिँ लाउनु भएको छ कि छैन भते?
हाम्रो छ काका उहाँ माथि, हाम्रो चाहिँ उता पल्लोपट्टि छ, त्यो पल्लो अलिअलि उत्तिस देखिँदै गरेको हाम्रो सबै हो त्यहाँ।
ए यो पल्लो पाटा।
अहिले त घरबाट देखिन्छ हाम्रो चाहिँ उता, अनि यहाँ तल्लो तालमा पनि छ।
ए अँ यसपालि कति उत्पादन गर्नुभयो?
हाम्रो 2.5 मन भयो।
2.5 मन।
हजुर हजुर,
अह 2.5 लाख। ए
अनि यता पनि छ यस्तो राम्रो बिरुवाहरू फल्दै गरेको, भर्खर आम्दानी भर्खर आम्दानी दिँदै गरेकोहरू यिनीहरू चाहिँ
मजाको बिरुवाहरू ल यस्तो मजाले भएको रहेछ। यो चाहिँ लोक्ता भन्छ हाम्रो भाषामा, खुइवा। यसको चाहिँ नाम्लो दाम्लो बाटेर गाईबस्तुलाई बान्ने अथवा डोकातिर डोरीहरू बरियो डोरीहरू सबै बनाइन्छ।
डोरीहरू, घाँस बोक्ने डोरीहरू हुन्छ।
यस्तो फुल्दो रहेछ, मैले पहिलोचोटि देखेँ।
हजुर काका, यो चाहिँ यसको बास्ना पनि राम्रो हुन्छ, तर यसको बास्नाले चाहिँ टाउको दुख्छ।
ए हजुर, ल हाम्रो भतिजले मलाई सम्झाउनु हुँदैछ, यसको बासनाले चाहिँ टाउको दुख्छ अरे। एकदमै हामी ठ्याक्कै भनेको घरमा आइपुग्न आँट्यौँ। हाम्रो भतिजको चाहिँ मावली घर,
हजुर, मेरो जेठा मामाको घर
जेठा मामाको घर। पहिला यहीँ यही खोल्सादेखि हामीले खाने पानी लगेको थियौँ।
यो। यहाँबाट खानेपानीको ट्याङ्की यहाँ माथिल्लो तलमा छ काका।
यहाँ ट्याङ्की, ए यहाँ माथिल्लो तालमा है ट्याङ्की।
पाइपहरू उति देखिरहेको छ, त्यो ट्याङ्की त्यही हो।
अहिले चालु छ कि छैन नि यो पानी?
छ अङ्कल, छ, यो पुरानो पानी पनि अहिले चालु भइरहेको छ।
यहाँत्र पानी छ अहिले पनि, पाइपमा गएर पनि।
हजुर, यो चाहिँ मेल हो अङ्कल।
यो ठुलो आमामा मेहलको रुख, ल यत्रो ठुलो रुख मेहलको देखेको थिइनँ।
हजुर, यो ठुलो मेलको रुख। हजुर हजुर, यो यो तपाईँको चाँप र गुराँस एउटै एकै ठाउँमा फुलेको छ।
ए
यतापट्टिको चाँप, यतापट्टिको गुराँस, रानी चाँप,
ए ल रानी चाँप।
चाँप यतापट्टिको लाली गुराँस।
यहाँ चाहिँ लाली गुराँस पनि फुलिसकेको रहेछ, कति छिटो।
हजुर,
यसकै छेउमा फेरि रानी चाँप, रानी चाँप यहाँ सेतो रानी चाँप पनि फुलिसकेको रहेछ, कति मजा। माइजू हुनुहुन्छ कि हुनुहुन्न नि भतिज?
यहाँ बोलाउँछु न अङ्कल, हुनु म फोन गर्छु न।
ल
यता कता घाँस काट्न जानुभयो कि त?
हामी भतिजको माइजूको घर आइपुग्यौँ। ठिक्क ठिक्कको चिजहरू बनिसकेको रहेछ है। ल यही चिज लिन आएको। म आज घर पनि पसेको छुइनँ, मेरो दुहाँसीलाई मैले बाटैमा छोडेर निस्केको छु। एउटा चाहिँ दुम्से भन्नु हुँदै थियो, यही होला सायद। थुप्रो।
थुप्रो रहेछ। काले कालो, ल यो पनि निकै बुढो भइसकेको रहेछ। माइजूको साथी ड्युटी।
हजुर,
र छेउमै कति मजाको ढुङ्गा पनि रहेछ, शिला ढुङ्गा। रमिता पनि।
पहिलाको ओख्ली काकै, पहिलाको ढिकी यही हो।
ए ओखली ढेकी।
हजुर हजुर, पहिलाको
हजुर।
हाम्रो मम्मीहरूले यस। कता हुनुहुन्छ माइजू? यहाँ हामी भाले लिन आइरहेको थियौँ। लु आउनु न एकैछिन, यहाँ हामीलाई पनि रात पर तलबाट काकाहरूसँग आएको थियौँ कि भाले लिन। अनि मामालाई त सोधेकै छैन, म फोन गर्छु न मामालाई। ल आउनु न, म फोन गर्छु मामालाई।
हामी यो यहाँ परदेखि आएको, हामी यतापट्टि यो दावा, यो स्कुल जस्तो देखेको डाँडा तिम्मा, तिम्माको वडा कार्यालय हाम्रो रिम्चिमको पनि यहीँ हो, वडा नम्बर 1 वडा कार्यालय।
वडा कार्यालय। हजुर त्यही हो।
यतापट्टितिर भागे, यो माथितिर चाहिँ के भन्छ नि भतिज, यो
यो माथि तामाङ टोल भन्छ, यो भागे सिरान हो।
भागेको सिरान तामाङ टोल।
हजुर हजुर, तामाङ टोल हो, त्यो तामाङ हो, त्यो वारपारै परैदेखिको।
अब यहाँदेखि उतापट्टि के भन्ने ठाउँ सौरेनी।
यता यो पल्लो बोखमाला भयो, त्यो पल्लोदेखि खाँद बोखमाला, पल्लो खाँद बोखमाला।
ए यो पल्लो खाँदभित्र बोखोमाला
अनि अब यतापट्टि यो सौरिनी भयो, सौरिनी।
सौरेनी,
अनि अब यता उँभोतिर त अब यो घरले अलिक छलिएको छ। यो त अब यो माथि नाग्दा भन्छ।
नाग्दा चाहिँ अलिक माथि नै पर्यो है।
हजुर, अलि माथि नै पर्छ। अन्त माथिल्लो त अलिअलि घाम भएको दोबाने हो।
बोखोकमाला। ए माथिको चाहिँ
हजुर, त माथि पल्लो खाँदको चाहिँ दोबाने हो।
दोबाने
हजुर, भुङचुङ भन्ने चाहिँ यही हो काका।
भुङचुङ चाहिँ यही हो।
हजुर,
ल यहाँ एकै घर मात्रै हाम्रो भतिजको मावली जेठा मामाको परिवार हुनुहुन्छ। उहाँ चाहिँ तलतिर गाउँतिरै बस्नुहुन्छ। एकजना माइजू मात्रै यहाँ बस्नुहुन्छ। कसरी बस्नुहुन्छ राति डर पनि लाग्दैन यी कसो, तर बसिराख्नु भएको छ जे होस्।
भैँसीहरू छ यत्रो, 4-5 2-3 माउ छ भैँसीहरू। अब एकजना परिवारले।
एकजना परिवारले बाफ्रे। लु बाख्रा पनि रहेछ यहाँ, बाख्रा पनि छ, यता दुना भैँसी पनि छ, यो माथिल्लो घरमा पनि भैँसीहरू छ। बाफ्रे, एकजनाले कति भ्याउनु भयो। त्यो माइजू पनि घाँस लिएर आइपुग्नु भयो जस्तो छ।
हजुर, आइपुग्नु भयो।
टन्न नेभारो हो कि के को घाँस लिएर आउनु हो?
नेभाराको घाँस हो। अनि रात परेको बेला के घाँस काट्नु भएको त?
अनि के लाउनु त दाल?
कहाँबाट बुढी मान्छेले सानो बाख्राको पाठा पनि ल्याउनु भएको रहेछ।
यहीँ बिहाको होला, पल्लोपट्टि छ माउहरू पल्लोपट्टि जस्तो लाग्यो।
होइन, यहाँ बिहाको होइन, यो होइन।
दिएको थियो।
एउटा यो दुम्से भन्नुभयो मामालाई फोन गरेको, अनि एउटा यिनीहरूको रोजी अरे, अब कुन चाहिँ रोजीमा अब भन्नुभयो।
अब रोजी गरौँ न,
एउटा यही हो दुम्से अरे एउटा। अहिले मामालाई
एउटा दम्सी एउटा त्यो भन्नुभएछ।
भन्नुभयो, अहिले पनि फोन गर्नुभयो। अनि
अनि कहाँ लानुपर्ने थियो?
उहाँले लानुहुने तल हर्का, तल हर्का सर चिन्नुहुन्छ?
लानुपर्ने तलतिर गाउँतिर पो है माइजू।
उहाँ हर्का सरको भाइ हो उहाँ चाहिँ, उहाँ।
ए अस्ति बाउ आउनुभएको नि मल पनि भन्नुहुन्थ्यो,
हजुर हजुर, अनि उहाँ
हजुर हजुर,
मल हेर्नुभयो?
होइन, हेर्नुभयो।
मल पनि हेरेँ।
उहाँले त लाने होइन मल त,
हजुर,
होइन,
दाजुले
दाजुले लाने हो।
दालाई लान त अस्ति बाउ पनि आउनु हेर्नु भन्नुभयो अनि
जानुहुने हो। हजुर,
हजुर, अस्ति बाबा पनि आएर हेर्नुभयो होला।
ल भनेको।
हजुर, अनि अहिले पो त्यहाँ आउनुभएछ। अनि कता जाऊँ न, आज मेरो पनि घर छाउँदै थियौँ त्यहाँ, अनि त्यो साइला खप्रीलाई खेताला भनेर अनि त्यहाँ।
ए आज अब के भने मकै कहिले छ?
हजुर, अनि हो
फेरि जो पनि छैन सक्नु।
अलिकति म।
यो बिचरा यो भालेहरू पनि अब राई गाउँ झर्नै पऱ्यो।
हजुर हजुर, चिया नखाऊँ होला माइजू।
त भयो। ल एउटा भाले चाहिँ पक्रिनु भयो भतिजले, दुम्से। अब अर्को पक्रिन बाँकी,
हुन्छ, पसेका छैन अरू भाले त, यता बाहिर बाहिरै छन्।
माथि घुम्दैछ।
भयो भयो, ठिकै छ
लु जान दिनु बाहिर
होइन,
है।
जोखेर लाने हो कि किलो ढक्क पनि ल्याएको छ।
ए हो, एकैचोटि नि, एकैचोटि जोख्ने कि के गर्ने?
हजुर
आया मारे चिडिया
ए ल हौ, छुच्चो रहेछ।
दाइको यो त अलिक छुचकारै रहेछ, छुच्चो रहेछ।
हात त्यो के हाल्यो नि?
एकछिन यहाँ बस्दै
माइजूको हातमै टोकिदियो भनेपछि।
आया अब यिनीहरूलाई कसरी फेरि अब म जसको लाउँछु है।
यिनीहरूलाई अब ल तल्लोपट्टिको जसको लाउनु त, कुन चाहिँ पस्छ त्यसलाई नै अठाउने हो, त्यति गर्नु।
अनि म
ल हस्,
आ आ आ आ
त्योभन्दा अलि यही नै अलि छ।
अलिक ठुलो यो।
हजुर यही छ।
अर्काको डरलै बसेको
ल उता ढोका लाउनु है। ल अब जाँदैन, अब यो
ल ल अर्को पनि भाले घरभित्रै पसिगयो। हटाइसक्नुभयो भतिजले। ल काम बनिसक्यो। ल
काम बनियो अब।
कहिले गर्नु चिया पिउनेहरूलाई खै यताको।
उतै छ टोपै भन्नु
ए
त्यहीँ सुतिरहेछ माइजू।
म त बसेको उयो भनेको,
होइन होइन, जाँदैन यिनीहरूको। अब जाने बेला भयो,
अब हिँड्नलाई ठिक भयो।
अब हिँड्ने बेला भयो यिनीहरूको। ल अब यहाँ बस्छ,
ए
कहीँ जाँदैन अब त, जाँदैन त्यो।
सक्दैन यो।
एकछिन त्यो त्यसको उ गर्छ।
रमाइ देखाएको।
अब यो किलो ढकमा जोख्नुपर्छ।
ए म त के को पापड भने थाहा नै अघि
होइन पाखरा होइन माइजू, त्यही हो।
के को पापड अब जान्छ नि त।
होइन होइन, कहाँ जान्छ र यो? अब यो मिलाउने चाहिँ कसरी हो नि यिनीहरूलाई चाहिँ?
एउटा जोखेर म लाएर फेरि अर्को झोक्रामा लाएर अर्को जोख्छ कि कसो गर्नु भाइ? त्यही भान्जाले मिलाउनु त हामी चाहिँ पर ए काटेर पनि खाइन्छ पनि, नभए खाँदैन पनि।
ल
यही लडेको नि त्यसो अब बाबु कि धेर बार लडेको हो कि
यो
यो बढ्यो
कि यसले अड्काउँदैछ कि किन हौ?
होइन छैन,
खै त्यो पनि
अलिकति बेसी हो, त्यसले नै अलिकति चोइटाइदिँदा पनि हुन्छ।
झन्छु अब
हाम्रो भतिजले तराजु मिलाउनु हुँदैछ धमाधम। थोरै छेस्काइ पठाउँदा हुन्छ।
भाइ के हो यो पनि जोख्ने पनि?
होइन यो त पर हाम्रो।
ए मासु जोख्ने
त्यो ए
ऊ त के हो, यता के भयो मासु यता
पर त्यो कराईलाई चाहिँ हटाउने बेलामा
बनाउने हो कि
ठ्याक्कै ल बराबर।
ल बराबर भयो है। अब यसलाई यता हालौँ अनि भाले हालौँ है काका यसमा।
ल ल
हालिहाल्नु पऱ्यो नि। दुईवटा त मिल्दैन नि,
मिल्दैन,
दुईवटा त मिल्दैन। मर्ला
एकछिन हो, मर्दैन मर्दैन, एकछिन हो।
सुनेर मर्ला होइन के जाने पनि यो कुखुरा जोख्ने पनि
हजुर तरिका
यो छोडिदिनु छोडिदिनु, यो धेरै बेर होइन,
अझै धेरै रहेछ 2 केजी भन्दा।
2 केजीभन्दा धेरै रहेछ।
2 केजी पनि धेर रहेछ ती।
हो
अझ यो केजी छ, अझ यो धेर छ।
हो, ढुङ्गाहरू लगाउनुहोस् न कतिवटा, त्यो चाहिँ अलग्गै हिसाब गरौँ भरे।
हजुर यो दुईवटा लगाएको छ होइन।
ल
दुईवटा ल
उठेन गक्ने।
अझै पनि अलिकति।
एउटा लागेको छ नि, यो तिनवटा लगाएको छु,
ल झन्डै झन्डै मिलो भन्दा पनि थोरै घटाउँला न भरे अलिक स्केल।
अलिकति बढी भयो।
कहाँ यी मिल्नु गला त फरक घटाउनु बढाउनु त होइन त।
ल अलिअलि बढी छ
ल
यो बढी छ
ट्याक्राक्कै।
हजुर। यो तिनवटा लगाएको छु है मैले यो ढुङ्गा।
ल
ल यो 2 किलो त्यस्तै कति 100 ग्राम जति होला होइन। ल यो भइसक्यो माइजू, यसको अब यो भयो।
त्यसै गरौँ न, त्यो भइसक्यो।
अब यसको अब अठाउनु तपाईँले यहाँ आइज अब त
है।
यो पनि अलिक धेरै नै रहेछ अघिकैहरू लाउने बेलाको। ए
यो बोराले त छोप्दिनँ न, यो त्यसले गर्दाखेरि अलिक भयो क्या त्यहाँ चिप्टिँदैन।
थोरै
कति होला त? अब तपाईँ हिसाब गर्नु, म त आउँदैन होइन। दिएको मात्रै दिएको मात्रै खाने म त।
झन्डै। ए अलिकति धेरै नै भयो।
यो तिनवटा थियो होइन,
तिनवटा खाएको।
होइन, यो नजोकी बसौँ, अघि जति नै हिसाब गरौँ।
अघिकै हिसाब गरौँ। 2 किलो ए 2-2 किलो त्यस्तै कति कति ग्राम होला यो ढुङ्गा? यो तिनवटा ढुङ्गा, यति यो तिनवटा ढुङ्गा छ होइन, अरू छैन।
तपाईँले हिसाब गर्नु न, अब हामी त होइन, अब त्यति जान्दैनौँ पनि।
हजुर
तपाईँले विचार गर्नु
कति गरौँ यो?
गर्नु छ नि।
कति ग्राम छ अब तपाईँहरू अनुमान गर्नु न अब।
अनि
ल 200 ग्रामको हिसाब गरौँ न, होइन?
ल 200 ग्राम। हजुर
200 ग्राम गरौँ, होइन?
हजुर हुन्छ। ल 200 ग्राम,
मिल्छ नि। ल ल 200 ग्राम त्यो भयो भने 2 2 2 4 किलो 400 ग्राम, होइन?
400 ग्राम, 4 किलो 400 ग्राम तपाईँको दुईवटा भालेको
रेट चाहिँ कसरी हो नि?
रेट त अब 800ले चलेको छ काका।
हामीले यहाँ मिलाइ पनि सक्यौँ हिसाब।
ल मिलाइ पनि सक्यौँ। यहाँ भालेहरू यहाँ अब
4 किलो 400 ग्राम भनेको 800ले,
4 किलो 400 ग्राम, यी दुइटै बराबरकै रहेछ दुइटै। यो 200, 2 किलो 200 ग्राम,
त्यो पनि 2 किलो 200 ग्राम,
यो पनि 2 किलो 200 ग्राम,
जम्मा
मुख बान्ने ढोक्रोको
3520 रुपियाँको दुईवटा भाले।
3520 रुपियाँ
उहाँ माइजूको घरमा आएको छौँ हामी।
हाम्रो जेठी माइजूमा चाहिँ।
हजुर
ल यिनीहरूलाई अब हालियो यहाँ है,
ल बोरामा
बोरामा हालियो अब यिनीहरूलाई।
कहाँ बस्छ
ल ल छोडिदिनु छोडिदिनु छोडिदिनु।
ल न्यु खोजिराखेको छ अझै पनि, सानो खालहरू पनि न्यु खोज्दैछ।
म त पातले बान्ने कि त्यही हो नि त।
ए
मर्दैन नि यो बोरामा हालेपछि, यो यत्तिकै होस्, फुल्दै होस्, फेरि सास फुलिएर मर्न त के मर्थे कुखुरा बोरामा मान्छेले कति कहाँ कहाँबाट हालेर ल्याउँछ नि।
बस्छ छोटो हुन्छ ल हौ।
हो के को छोटो राम्रो।
के खुकुरी पनि लाग्दैन
ठिकै छ ठिकै छ। यस्तै हो, एकजनाले चलाउने हतियार यस्तै हो, यो धेरैजनाले चलाउने भए पो
हजुर
उच्याने काट्ने कि
अलिक होइन। म काट्छु त्यहाँ एकछिन भाइजू।
ल हाम्रो भाले तयारी पनि भइसक्यो, टाउको मात्रै बाहिर बोरामा।
ए हजुर जिउ जति सबै भित्र।
जिउभित्र लुकिगयो, टाउको मात्रै बाहिर।
ए मामा भाले 2 किलो 200 ग्राम, 200 ग्राम रहेछन् दुइटै होइन। 2 किलो 200 ग्राम, 200 ग्राम, 4 किलो 400 ग्राम। हजुर उयो हर्का सरकै भाइ माइला आउनुभएको छ। 800 रुपियाँ किलोले हो, 3520 रुपियाँ भेट हो।
तल छ अरे,
हुन्छ अहिले चाहिँ अब यहाँ भाले मात्रै भन्नुभएको छ अरे काकाले, म फेरि उता फोन गरेर चाहिएछ भने म त्यहाँ भन्छु न।
फुल्न आँटेको छ अरे।
ए हुन्छ मामा, र त अब यहाँ अब हामी हिँड्न आँट्यौँ कि, अनि अब माइजूलाई 3520 रुपियाँ पैसा दिएको छौँ। 3520 अब त 3550 रुपियाँ पैसा दिएको छौँ माइजूलाई। अनि अब हामीलाई पनि रात परिसक्यो, उहाँ पनि अब धेरै तल झर्नु हुने। अनि हुन्छ हुन्छ मामा, हुन्छ ल मामा, ल ल ल ल।
लु भतिजकै हातबाट गनेर माइजूले दिनुहोस्
ए हुन्छ काका,
तपाईँले गर्नु, तपाईँको
है।
ल हुन्छ माइजू।
हातबाट मलाई दिनु होइन त,
हजुर हजुर हजुर।
1000, 2000, 3000,
भुइँमा राख्नु नि।
30, 31, 32, 33, 34, 3550 रुपियाँ छ माइजू। अब त्यो तपाईँलाई त अब गन्न आउँदैन होइन?
मलाई त आउँदैन आउँदैन,
ए हजुर।
आउँदैन हो, अब नआएपछि त अब के भन्नु,
नआउने भए चाहिँ आउँछ भन्नु हुँदैन होइन।
हजुर।
आउँदैन गनेर 3550 खै सुर्ती अलिकति दिनु।
मैले दिएको छ नि तिमीलाई।
होइन दिएको छैन, 3550 तपाईँलाई दिएको छु। अब मामालाई पनि फोन गरेको छ, यति भएपछि त होइन अब ढुक्क भयो नि त।
ढुक्कै भयो नि।
अब यस्तो नजान्नेलाई त अब मजाले उ गरेर सम्झाउनु
हजुर। हो, सम्झाउनु पर्छ
भुक्काउँछ नि
पर्यो हो नि,
मजाले।
कोही त,
झुक्काउँछन्।
हजुर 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 हो।
अब अहिलेको जमानामा अब सधैँ सबै एकै खालको हुँदैन,
एकै नास हुँदैन होइन, आउँछ जानिँदैन, नजानेको त
हजुर हो नि, हजुर हजुर हजुर।
त्यही भएर अनि हजुर
अब गर्नुपर्छ नि त। अब म त त्यति पार आउँदैन होइन।
हजुर हो नि
हजुर होइन अब
100 200 मात्रै म त त्यो हजारको मलाई 1000 भए काम हुन्छ।
माइजू। हजुर हजुर हो नि, त्यस्तै हो अब।
हजुर
अनि अरू अरू त्यस्तो मलाई आउँदैन क्या, आउँछ कुरो आउँछ भन्नु हुँदैन, नआउने कुरो आउँदैन भन्नुपर्छ होइन है।
हजुर हजुर।
आउँछ त मोबाइल चालु गर्न
ल हामी बोकेर हिँड्यौँ दुईवटा भाले।
हुन्छ, आउनु नआउने कति अब त आउनै छोडिहाल्नु भयो।
लु बस्नुहोस् है हजुर, हामी लाग्यौँ, फेरि फेरि आउनेछौँ नि।
हस् बाबु, हस् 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 हस्। ए ल ल ल ल ल ल ल, माया नमार्नु।
हस् हुन्छ नि। भुङचोङदेखि हामी लाग्यौँ है हाम्रो बाटो। अब रात पनि पर्न लाग्यो
हजुर 5:30 भयो ल।
भयो।